प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा सांसदहरूले निजामती कर्मचारीले सरकारी काममा चासो नदेखाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। कर्मचारीहरू सेवा सुविधा, सरुवा बढुवा, तालिम गोष्ठीमा मात्रै केन्द्रित हुँदा सेवा प्रवाहमा असर परेको र उत्कृष्ट कार्य सम्पादन हुन नसकेको सांसदहरूको भनाइ छ। त्यस्तै कर्मचारीले राम्रो काम गरे पुरस्कृत गर्ने र नराम्रो काम गरे दण्डित गर्ने ऐनले स्पष्ट उल्लेख गरेकोले कर्मचारी जति सबैलाई एउटै टोकरीमा राख्दा कार्य सम्पादन प्रभावकारी हुन नसकेको सांसदहरूको भनाइ छ।
यहाँ काममा लाग्ने हो भने लिखितमा अर्काले उछिन्छ, लिखितमा नलाग्ने हो भने जतिसुकै स्पिरिट भयो भने फेरि उता काम आफ्नो छुट्छ। त्यसो भएर जसले काम गर्छ उसको राम्रो हामीले ऊ एग्रिमेन्ट पनि राख्यो नि त, होइन, जब एग्रिमेन्ट राख्यो नि त एक एक वर्षको हो। त्यो जब एग्रिमेन्ट गरेर त्यसमा त्यसलाई मैले जति छ 100% ल्याउँछु भनेर काममा खटिने र उसले 100% पुरा गर्ने हो भने त त्यसको पुरा नम्बर आएपछि त्यसैको आधारमा प्रमोसन गरिदिउँ भने पो कामप्रतिको जवाफदेही भयो त। काम गर्दिनँ, हाकिम टेर्दिनँ, सोर्स लाउन हिँड्छ आदि इत्यादि गर्छ, त्यसपछि चुक्कु लाएर बसेर पढ्छ, फर्स्ट पनि हुन्छ, एक नम्बरमा नाम निकाल्ने भन्दै पनि हिँड्ने। तर यता काममा हेर्ने हो भने खालि जाँच र लिखितमा छ। अझ।
सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदनमाथि छलफल गर्दै समिति सदस्यहरूले बढुवाको निम्ति आन्तरिक परीक्षा नै रद्द गर्नुपर्ने सम्मका माग उठाएका थिए। कर्मचारीहरू बढुवाको निम्ति कार्यालयमै चुक्कुल लगाएर पढेर बस्ने र काममा ध्यान नदिने भएकोले उत्कृष्ट कार्य सम्पादनको आधारमा बढुवा हुने प्रणाली स्थापित गरे काममा प्रभावकारिता हुने भन्दै विधेयकमा उक्त कुरा समेट्न सांसदहरूले माग गरेका हुन्। यद्यपि केही सांसदहरूले भने कार्य सम्पादनको पनि गलत प्रयोग हुन सक्ने भन्दै आन्तरिक प्रतिस्पर्धालाई पनि कायमै राख्नुपर्ने जिकिर गरेका छन्।
आन्तरिक प्रतिस्पर्धालाई छोडिदियौँ भने यो बायसनेसको झन् शिकार हुन्छन् कर्मचारी त, र त्यसलाई पनि रोक्ने कोसिस गर्नुपर्छ। त्यसलाई रोक्ने भनेको के हो भने मूल्याङ्कनकर्ताले गरेन भने त्यसमाथि पुनरावलोकनको ठाउँ दिउँ। अब त्यसमाथि कहाँ जाने? तर मेकानिजमलाई काउन्टर मेकानिजम बनाएर कन्ट्रोल गर्ने कुरामा पनि गरौँ। मूल्याङ्कन ठिक गरिएन भने किन गरिएन, उसले मेरो मूल्याङ्कन भएन है भन्ने ठाउँ पनि राखौँ। र यदि त्यसका बावजुद मूल्याङ्कनकर्ताले बिगार्दैछ भने त्यसमाथि सजायको व्यवस्था यसबाट थपियो, यो पहिलो थिएन। यसकारण यो पनि एउटा ठिक उपाय भएको छ भन्छु म त। त्यसबाहेक प्रतिस्पर्धालाई अब यो जुन भनियो नि बढुवामा आन्तरिक प्रतिस्पर्धा त्यो सिटमा छोड्नु हुँदैन। प्रतिस्पर्धा आफैमा क्वालिटी खोज्ने कुरा पनि।
कर्मचारीको विषय वास्तवमै गम्भीर विषय बनेको छ। सरकारी कर्मचारीहरू कार्यालय समयमा पढेर बस्नाले र कामप्रति ध्यान नदिनाले राज्यको सारा प्रणालीमाथि नै पछिल्लो समय प्रश्न चिन्ह उठ्न थालेको छ। यद्यपि राज्य व्यवस्था समितिले कर्मचारी बढुवाको निम्ति कार्य सम्पादन तथा मूल्याङ्कन बापत 60 अङ्क, ज्येष्ठता बापत 14 अङ्क, शैक्षिक योग्यता बापत 6 अङ्क र भौगोलिक क्षेत्रमा काम गरे बापत 20 अङ्क दिएर बढुवा हुने कुरामा सहमति जुटाएको छ। त्यस्तै बैठकमा निजामती कर्मचारीको उमेर हद 60 वर्ष बनाउन सहमति जुटेको छ। यद्यपि यसको लागि हाललाई केही सीमा तोकिएको छ। विक्रम सम्वत 2018मा जन्ममिति भएका कर्मचारीहरू 58 वर्ष 6 महिना उमेर पुरा भएपछि अनिवार्य अवकाश पाउने कुरामा सहमति जुटेको छ। 2019मा जन्ममिति भएका कर्मचारीहरू 59 वर्ष उमेर पुरा भएपछि, 2020मा जन्ममिति भएका कर्मचारीहरू 59 वर्ष 6 महिना उमेर पुरा भएपछि र 2021मा जन्ममिति भएका कर्मचारीहरू 60 वर्ष उमेर पुरा भएपछि अनिवार्य अवकाश पाउने कुरामा समितिले सहमति जुटाएको हो। यसअघि निजामती सेवा ऐनमा निजामती कर्मचारीको उमेर हद 58 वर्ष थियो। यो निर्णय संसदबाट पारित भएमा राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कार्यान्वयनमा आउनेछ। नेपालीको औसत आयु बढेकाले छिटो अवकाश हुँदा सरकारलाई पेन्सनको भार बढ्ने भएकाले, महिलाको सेवा अवधि नपुग्ने भएकाले र सार्क देश अनुकूल बनाउनको लागि उमेर हद 60 वर्ष पुर्याउनु परेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले जिकिर गरे।
यो पनि इन्टरनेसनल प्र्याक्टिस हेरेर हामीले चाहिँ यो कति राख्ने हो, 3 महिना राख्दा आउनेमा धेरै कम हुन्छ, 8 वर्ष लाग्ने त्यसले 6 वर्ष लाग्ने हो। त्योभन्दा पनि हामीले 2 वर्ष अथवा 3 वर्ष 4 वर्षमा चाहिँ त्यो फुल फेजमा जाओस् भनेपछि यसले तिनवटा कुरालाई इम्प्याक्ट पार्दछ, एकैचोटि थप्दा फेरि त्यो राज्यलाई भार पनि पर्दछ कहिलेकाहीँ। यी 3-4वटा कारणले गर्दा आउनेमा चाहिँ यीलाई हामीले जुन यो वैज्ञानिक आधार लिएका छौँ त्यो वैज्ञानिक आधार यो कारणले लिएर हामीले राखेका हौँ। यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेरेर चाहिँ हामीले उहाँ 3 थियो भने हामीले 6लाई चाहिँ अलिकति कम गरौँ बरु। त्यो यसले गर्दा आउनेमा चाहिँ अवकाश भएर जाने पनि गइरहन्छ, बडो हुने पनि भइरहन्छ, बाहिरबाट आउने मान्छे पनि खुलाबाट आउने मान्छेलाई पनि यसले असर पार्दैन।
राज्य व्यवस्था समितिमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदनमाथि दफावार छलफल भइरहेको छ। नेपालको विकासको निम्ति स्थायी सरकार मानिने कर्मचारीको सेवा सुविधा, व्यक्तित्व विकासलाई ध्यान दिँदै काममा कडाइका साथ लगाउन नतिजा हात लाग्ने गरी ऐन निर्माण गर्नु आवश्यक छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।